हावा चल्यो सरर डाँडैको भर, मायालुको सरर रुमालै फरर। हावा चल्यो सरर।
यो गाउँमा केटाहरू छैनन्, सबै बाहिर गएका, छैन कसले काम गरिदिने होइन, कसले गरिदिने।
उम्, उम्, उम्,
अब छोरा छोरीहरू बिहारेर घर घरमा गए, अब छोरो पढ्यो, अब जागिर खान पर्यो होइन।
हजुर,
हामी बुढाबुढी अब एक त काम गर्न पनि सकिन्न, धेरै मान्छे पनि त्यति पाइँदैनन्। यहाँ मान्छे लगाऊँ भन्दा पनि नपाइने अवस्था के, अब बाहिर जाने भए।
उम्,
हे महिला हामी जाउँ माथि माथि विकासको डोरीलाई समाती। रतनपुरको यो चिसो पानी लाग्छ माया
महिलाको समूह नै छ हाम्रो, महिलाहरू धेरै जागृत हुनुहुन्छ।
हजुर, त्यसमा।
त्यसमा नि हामी बिरुवा रोप्ने हो, रोप्नुपर्छ।
अँ,
हामी त यति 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 200 300 400 बिरुवा रोप्ने हो, यो अब खाली जग्गा किन छोड्ने भन्ने हिसाबले सल्लाह गरेर रोप्यौँ।
उम्। तर त्यो ए
फाँडफुँड गरेर माटो खन्नु पऱ्यो, त्यही गर्न सकिएन,
ए
मल हाल्न पर्यो।
मल हाल्नु पऱ्यो। अब झाडी भयो कि झाडीले खाइदियो,
अब यत्रो भएपछि चाहिँ अब आनन्द भयो नि पानी।
अब आनन्द भयो नि।
ए
15-20वटा बिर्ना यहाँ छ, 10-15वटा एक ठाउँ उपल्लो बायामा छ चापको, त्यति हो।
उम्,
मैले बिरुवा धेरै राख्न सकिनँ बाबु, म सकिनँ किन मान्छे छैन मेरो घरमा।
उम्।
अब कसैले चाहिँ 200 बिरुवा रोपे, कसैले 50वटा 60वटा 100वटा 200 300 त्यस्तै त्यस्तै सार कति हुन्छ खै,
300 बिरुवाको चाहिँ कति भयो? 30,000? 100 हो एउटा बिरुवाको?
एउटा बिरुवाको होइन 100 होइन, 10 रुपियाँ हो।
10। ए ए
त्यस्तैले लिए, त्यस्तै भयो।
हजुर।
अब राम्रो भयो नि, बिरुवा किन्न परेन होइन, राम्रोसँग बचाउन पाएको भए पैसा आउँथ्यो।
उम्, हजुर।
बचाउन सक्नेले लिनुभयो, बचाउन नसक्नेले लिनु भएन, त्यस्तै भयो।
उम्। तपाईँले अब फेरि रोप्दाखेरि चाहिँ अब कतिवटा बचाउन सक्छु, अब चाहिँ बचाउन सक्छु जस्तो लाग्छ?
अब त म त सबै बचाउँछु जस्तो लाग्छ। अहिले त आफूलाई अनुभव नि भयो नि होइन, यसो गर्दा ठिक हुँदो रहेछ भन्ने कुरो अनुभव गर्न सकियो नि।
ए हजुर। अँ, उम्,
अनि पाखोमा पनि लगायौँ बिरुवा, एकलको मकै रोप्ने ठाउँमा बिरुवा लगाएर राम्रो भएको छ, राम्रो भएको छ, हराभरा भएको, राम्रो देखिया छ।
हजुर। ए उम्,
हामीले बिरुवा लाउन जानिएछ क्यारे भने जस्तो पनि लाग्छ के, मन रमाइलो लाग्छ, रमाइलो लाग्छ।
ए ए
यस्ता हेर्नु न राम्रा बोटहरू छन्। बिरुवा खाली थियो, यो सबै खाली थियो।
पहिला यो सबै खाली थियो? ए
अब बिरुवा त लाउनै पर्ने रहेछ क्या भन्ने अझै पनि यो मनले सोचिराखेको कि अब धान रोप्न सकिँदैन, अब मान्छे पनि पाइन्न, आफू पनि सकिन्न, आफ्ना छोरछोरी त बाहिर गएछन्, अब कसलाई गएर भन्ने गर्ने मान्छे पनि पाइँदैन, अब सबै बिरुवा लगाउनु पर्छ कि भन्ने यो आत्माले भनिराखेको कि।
हजुर। अँ, उम्। तर बिरुवा लगाएपछि त अनि त्यसबाट पैसा त आउँदैन नि त होइन? यो धान रोप्यो भने धान बेचे पनि आउँछ।
होइनन्, अब भावी सन्ततिलाई अब आउला या नआउला
राख्यौँ
उम्,
होइन, अब आफ्नो जग्गा खाली त भएन नि,
हामीले मनमा पिरो छोपेर
उम्,
जग्गा खाली भएन, त्यही भएर अब बिरुवै लाउनुपर्छ कि भन्ने यो मनले सोचिराखेको छ।
बाँझो बारी बिरुवा रोपेर।
ए।
रतनपुरकै यो चिसो पानी लाग्छ माया छोडेर कहाँ जानी। रतनपुरको यो चिसो पानी लाग्छ माया